प्रदेशलाई आपदाग्रस्त क्षेत्र घोषणा गरेको छ। र मौसम विभागले आज ओडिशा, पश्चिम बंगाल, छत्तीसगढ़, महाराष्ट्रका केही भागहरूमा अत्याधिक वर्षाको लागि रेड अलर्ट जारी गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी आज दुई दिवसीय भ्रमणका लागि मालदीव्स पुग्नुहुनेछ। नोभेम्बर 2023मा राष्ट्रपति डाक्टर मोहम्मद मोइजुले पदभार ग्रहण गरेपछि श्री मोदीको मालदीव्सको यो पहिलो र समग्रमा तेस्रो भ्रमण हो।
प्रधानमंत्री नरेंद्र मोदी के स्वागत के लिए माले शहर तैयार है। माले में विभिन्न स्थानों पर भारतीय राष्ट्रीय ध्वज, प्रधानमंत्री नरेंद्र मोदी का स्वागत करने वाले बैनर देखे जा सकते हैं। प्रधानमंत्री नरेंद्र मोदी और मालदीव के राष्ट्रपति Doctor Mohamed Muizzu comprehensive economic and security maritime partnership के प्रगति का जायजा लेंगे। प्रधानमंत्री मालदीव के अन्य राजनीतिक नेताओं से भी मुलाकात करेंगे और द्विपक्षीय मुद्दों पर चर्चा करेंगे। इस दौरे में विभिन्न परियोजनाओं के उद्घाटन के साथ साथ कुछ समझौता ज्ञापनों पर हस्ताक्षर होने की उम्मीद है। प्रधानमंत्री कल मालदीव के 60वें स्वतंत्रता दिवस समारोह में मुख्य अतिथि होंगे। इस वर्ष।
मालदीव्सका लागि भारतका उच्चायुक्त जी बालासुब्रमण्यमले डाक्टर मोइजुको कार्यकालमा श्री मोदी मालदीव्सको राजकीय भ्रमण गर्ने पहिलो सरकार प्रमुख भएको बताउनु भएको छ। श्री बालासुब्रमण्यमले भन्नुभयो, दुई नेताहरूले व्यापक आर्थिक र समुद्री सुरक्षा साझेदारीको लागि भारत मालदीव संयुक्त दृष्टिकोणको कार्यान्वयनमा भएको प्रगतिको पनि समीक्षा गर्नेछन्। श्री बालासुब्रमण्यमले भन्नुभयो, भारत मालदीव्सको विकास यात्रामा एक महत्वपूर्ण साझेदार रहेको छ।
I am very happy to announce that the terms of reference for the negotiations of free trade agreement has been signed. Earlier this month, Commerce Secretary was here and they have agreed, and we will be soon starting the free trade agreement. So this is a significant step from the vision document that was there, which had identified FTA as one of the deliverables between the two countries.
वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले भारत ब्रिटेन मुक्त व्यापार सम्झौता एक ऐतिहासिक सम्झौता भएको, जसले व्यापार, लगानी र रोजगारीलाई बढ़ावा दिने बताउनु भएको छ। लण्डनमा प्रसार भारती संवाददातासँग कुरा गर्नुहुँदै उहाँले भन्नुभयो, यो अभूतपूर्व सम्झौताले किसान, साना व्यापारी, एमएसएमई क्षेत्र, स्टार्टअप र अन्य सेवा क्षेत्रहरूलाई फाइदा पुर्याउनेछ।
This will spur investments on both sides because given the certainty and stability that a free trade agreement provides, it is quite obvious that manufacturers, MSMEs, our food processing industry, textile industry, all of them can now look for long-term contracts and long-term business potential.
Shri गोयलले भन्नुभयो, आफ्नो टोलीले यस सम्झौतामा 3 वर्षभन्दा बढ़ी समयदेखि काम गरिरहेको छ, जुन भारतको विकास यात्राको लागि महत्वपूर्ण छ। यो सम्झौताले भारतीय पेशेवरहरू शिक्षा, कृषि, खाद्य प्रशोधन उत्पादनहरू आदिका लागि ब्रिटेनको बजार खोलिनेछ। श्री गोयलले भन्नुभयो, यो सम्झौता 3 वर्षको लागि छोटो अवधिको रोजगारीको उद्देश्यले ब्रिटेन आउने भारतीयहरूका लागि पनि लाभदायक छ। उहाँले अब यस्ता व्यक्तिहरूले सामाजिक सुरक्षा निधिका लागि भुक्तान गर्नुपर्दैन। जलशक्ति मन्त्री सीआर पाटिलले हिजो नयाँ दिल्लीमा गंगा र यसका सहायक नदीहरूको वातावरणीय प्रवाह सम्बन्धी एक बैठक गर्नुभयो। उहाँले नदी पारिस्थितिक प्रणाली सुरक्षित गर्न र जलस्रोतहरूको सन्तुलित प्रयोग गर्न नदीहरूमा पानीको प्रवाह बढ़ाउन व्यापक योजना आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले रूसमा भएको विमान दुर्घटनामा परी मानिसहरूको मृत्यु भएकोमा दुःख व्यक्त गर्नुभएको छ। श्री मोदीले आफ्नो सन्देशमा दुर्घटनामा मृत्यु भएका मानिसहरूको परिवारप्रति संवेदना व्यक्त गर्नुभएको छ। उहाँले भन्नुभयो, भारत रूस अनि त्यहाँका मानिसहरूसँग खड़ा रहेका छन्। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मीडिया ह्यान्डल एक्समा @AIRNewsKarseongलाई अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। भारतीय उद्योग परिसंघले भारत ब्रिटेन मुक्त व्यापार सम्झौताको स्वागत गरेको छ र यसलाई द्विपक्षीय आर्थिक सम्बन्धका लागि महत्वपूर्ण रहेको बताएको छ। भारती इन्टरप्राइजेसका संस्थापक सुनिल भारती मित्तलले यो सम्झौताले नवप्रवर्तन, बजार पहुँच र लगानीलाई बढ़ावा दिने बताउनुभयो, जसले भारत र ब्रिटेन दुवैलाई लाभ पुर्याउनेछ।
ओडिशा सरकारले हिजो 12 जिल्लामा 23वटा नयाँ महत्वपूर्ण औद्योगिक परियोजनाहरूलाई अनुमोदन गरेको छ, जसमा लगभग 5000 करोड़ रूपियाँको कुल लगानी हुनेछ। एक आधिकारिक विज्ञप्तिमा राज्य सरकारले यसलाई 2036 सम्ममा समृद्ध ओडिशाको भविष्यको योजनालाई साकार पार्ने दिशामा एक महत्वपूर्ण पाइला रहेको बताएको छ। विज्ञप्तिमा भनिएको छ, बलियो लगानी इकोसिस्टम स्थापना गर्ने प्रतिबद्धतालाई पुनः पुष्टि गर्दै मुख्य सचिव मनोज आहुजाको अध्यक्षतामा राज्य स्तरीय एकल विण्डो क्लियरेन्स प्राधिकरणको 138औं बैठकमा 4982 करोड़ 66 लाख रूपियाँको 23वटा नयाँ लगानी प्रस्तावहरू अनुमोदन गरिएको छ। प्रधानमन्त्री विरासतका संवर्धन अर्थात पीएम विकास योजना अन्तर्गत अधिकार सम्पन्न समितिको तेस्रो बैठक हिजो नयाँ दिल्लीमा सम्पन्न भयो। बैठकमा सरकारी निकाय, सार्वजनिक क्षेत्रका उपक्रम, विश्वविद्यालय र सामुदायिक संस्थाहरूबाट प्राविधिक सीप, उद्यमशीलता र सांस्कृतिक संरक्षणमा केन्द्रित 15वटा प्रस्तावहरूको मूल्याङ्कन गरिएको थियो। राष्ट्रिय बाल स्वास्थ्य कार्यक्रम अन्तर्गत राष्ट्रिय स्वास्थ्य मिशन नागाल्याण्डले 1 वर्षदेखि 18 वर्ष मुनिका बाल बालिकाहरूमा जन्मजात मुटु रोगको स्क्रीनिङ र उपचारका लागि अपोलो बाल अस्पताल चेन्नईसँग सम्झौता पत्रमा हस्ताक्षर गरेको छ। सम्झौता पत्र अन्तर्गत राष्ट्रिय स्वास्थ्य मिशनले स्क्रीनिङ शिविरहरू आयोजना गर्नेछ र उपचार आवश्यक पर्ने बाल बालिकाहरूलाई अपोलो अस्पताल चेन्नईमा रेफर गरिनेछ। नेपाल सरकारले लामो समयदेखि खडेरीका कारण गम्भीर पानीको संकट रहेको उल्लेख गर्दै केन्द्रीय मन्त्री परिषद बैठकमा मधेस प्रदेशलाई आपदाग्रस्त क्षेत्र घोषणा गरेको छ। सरकारले आपदा जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2017 को धारा 32 को उपधारा 1 अन्तर्गत यो घोषणा गरेको हो। जल आपूर्ति एवं स्वच्छता मन्त्रालय अनुसार गृह मन्त्रालयको प्रस्तावको आधारमा यो निर्णय लिएको हो। लामो समयदेखि वर्षा नहुँदा प्रदेशका 8वटा जिल्ला प्रभावित छन्। यसकारण त्यहाँको भूजल स्तरमा गिरावट आउँदा सिंचाई प्रणालीमा नराम्रो असर परेको छ। मौसम विभागले आज ओडिशा, पश्चिम बंगाल, छत्तीसगढ़, महाराष्ट्रका केही भागमा अत्याधिक वर्षाको लागि रेड अलर्ट जारी गरेको छ। मध्य प्रदेश, विदर्भ, छत्तीसगढ़, ओडिशा, पश्चिम बंगालको गंगीय क्षेत्र र झारखण्डमा 28 जुलाईसम्म भारी वर्षा जारी रहने अनुमान गरिएको छ। हिमाचल प्रदेश, उत्तराखण्ड, पूर्वी राजस्थान, उत्तर प्रदेश, कोंकण र गोवामा पनि यही अवस्था यस महिनाको अन्त्यसम्म रहनेछ। नेपालमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालका दुईपल्ट प्रधानमन्त्री बनेका केपी शर्मा ओलीको विकल्पको रूपमा नेपाल कम्युनिष्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीमा प्रमुख भूमिका खेल्ने अनुमानहरू पार्टीको केन्द्रीय समितिले उनको पार्टी सदस्यता नवीकरण गर्न अस्वीकार गरेपछि समाप्त भएको छ। नेकपा एमालेको केन्द्रीय समितिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राष्ट्रपति बनेपछि उहाँको पार्टी सदस्यता नवीकरणको मुद्दा स्वतः निष्क्रिय भएको बताएको छ। प्रसिद्ध रेसलर हल्क होगनको अमेरिकाको फ्लोरिडामा 71 वर्षको उमेरमा निधन भएको छ। होगनले कुस्तीमा 6 वर्ल्ड रेसलिङ एन्टरटेनमेन्ट च्याम्पियनशीप जितेका थिए। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी आज दुई दिवसीय भ्रमणका लागि मालदिप्स पुग्नुहुनेछ। वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले भारत ब्रिटेन मुक्त व्यापार सम्झौता एक ऐतिहासिक सम्झौता भएको बताउनु भएको छ। जलशक्ति मन्त्री सीआर पाटिलले हिजो नयाँ दिल्लीमा गंगा र यसका सहायक नदीहरूको वातावरणीय प्रवाह सम्बन्धी एक बैठक गर्नुभयो र मौसम विभागले आज ओडिशा, पश्चिम बंगाल, छत्तीसगढ़ र महाराष्ट्रका केही भागमा अत्याधिक वर्षाको लागि रेड अलर्ट गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। समाचारको अघिल्लो श्रृंखला लिएर 9 बजे उपस्थित रहनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।